इन्डियन एम्बेसडरलाई फोटो खिच्न लगायो उभ्याएर पछाडि चाहिँ नि चुच्चे नक्सा राखेर। त्यो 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 धेरैले एप्रिसिएट गर्छ। त्यसैले सिम्बोलिजम छ। यसैले मैले बालेनले राष्ट्रिय अडान छोड्दैन भन्ने लाग्छ, किनकि उसले सिम्बोलिकली त मेसेज दिइसक्यो नि। 69मा फर्काउन पनि लगायो चेकपोस्टबाट, एउटा बाँकी रह्यो, त्यो एउटा फर्काउने काम अब बालेन सरकारले गर्नु पर्यो त्यो पोइन्टबाट।
त्यति बेला 17वटा 18वटामा 17वटा फर्के, एउटा बाँकी छ, त्यो फर्काउने जिम्मेवारी अहिलेको सरकारले।
अहिलेको सरकारले हिस्टोरिकल लिगासी भन्छ नि, त्यसलाई करेक्सन गर्ने चाहिँ नि च्यालेन्ज अब आएको छ।
वरिष्ठ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ सरसँग छौँ। हार्दिक स्वागत छ सर तपाईँलाई।
नमस्कार, धन्यवाद।
अहिले फेरि यो चाहिँ हाम्रो चाहिँ सीमाको कुरा, खास गरिकन यो भारत र चीनले लिपुलेक पास हुँदै जुन कैलाश मानसरोवर जाने अर्थात् व्यापार गर्ने जुन चाहिँ यो रुट सुरु गरेका छन् नि नेपालको सहमति बेगर, यसमा चाहिँ बालेन सरकारले चाहिँ स्ट्रङ नोट पठाएको छ इन्डिया र चाइना दुवैलाई। भारतले दाबी पनि गरिसक्यो यो त हाम्रो पुरानो हो भनेर, होइन? सत्य तथ्य के हो यसको?
यसको सत्य तथ्य के हो भन्दाखेरि प्रमाणको आधारमा, पुरानो नक्साको आधारमा, सुगौली सन्धिको आधारमा, हाइड्रोलोजीको आधार, हाइड्रोलोजी भनेको पानीको चाहिँ नि मुहान ठुलो कहाँ छ त्यो हुन्छ भन्दाखेरि हाइड्रोलोजीले चाहिँ लिम्पियाधुरा नै ओरिजिन भन्छ। भन्दाखेरि यो साइन्टिफिक आधारमा, टोपोग्राफीको आधारमा जनगणना गराउनलाई गएको थियो हाम्रो भैरव रिसाल। त्यो जनगणना त्यो ठाउँमा गएर गराएको थियो। द्वारिकानाथ ढुङ्गेल चाहिँ सिडिओ हुँदाखेरि त्यो ठाउँमा उसले आफ्नो इन्सपेक्सनमा गएको थियो, प्रशासनिक कार्य जारी गरेको थियो। यो सिंहदरबार जलेर नष्ट भयो रेकर्ड र चाहिँ नक्सा भनेर त्यो बेला विश्व प्रधान परराष्ट्र सचिव हुँदाखेरि बेलायत गएर लिएर आयो। त्यसमा पनि चाहिँ के छ चुच्चे नक्सा चाहिँ भन्दाखेरि यसैले इन्डियाले चाहिँ त्यो ठाउँबाट यात्रु जान छोटो बाटो र चाहिँ नि आफूले त्यो यात्राको लागि हुने ठाउँ कब्जा गर्न चाहेको, पानीको स्रोत कब्जा गर्न चाहेको, स्ट्राटेजिकली इम्पोर्टेन्ट चाइनालाई छेक्ने र वाच गर्ने ठाउँ लिपुलेखलाई चाहिँ कब्जा गर्न चाहेको। यसरी टेरिटोरियल डिजाइन, भूमिमाथिको गिद्ध दृष्टि चाहिँ इन्डियाको देखिन्छ भने चाइनाको त्यो फरक छ। चाइना के चाहन्छ भन्दाखेरि ऊ त मल्टी बिलियनर्सहरूको देश भइसक्यो, उसले कहाँबाट प्रफिट हुन्छ? इन्डियाबाट आउने ठुलो यात्रुको सङ्ख्यालाई कैलाश मानसरोवर लगेर आम्दानी गर्न चाहन्छ। उसले त्यो बाटो ट्रेड गरेर चाहिँ आम्दानी गर्न चाहन्छ। त्यति मात्र होइन, त्यस्तै भोलि वार स्वार भयो भने लिपुलेकबाट भट्ट दिल्लीसम्म हान्न सजिलो हुन्छ उसलाई। त्यसैले त्यो नेपालको भएको हुनाले 62मा चाहिँ त्यहाँ चाहिँ आएन, आउन पाएन र इन्डियाले नराम्रो हार चाहिँ त्यो क्षेत्रमा अपनाउनु परेन। यसैले इन्डियाको त त्यो अप्पर ह्यान्ड हुन्छ र फेरि इन्डिया चाइना डिप्लोमेटिक छ, उसले के भन्छ, तिमीहरूको जमिनमाथि हाम्रो गिद्ध दृष्टि होइन, तिमीहरू इन्डियासँग हो तिमीहरूको बोर्डर प्रब्लम, त्यो वार्ता गर, हाम्रो लागि बाटो त उहिलेको कालदेखि खुलेको बाटो हो, चालु गरे बाटो हो तीर्थयात्रीहरूको लागि, त्यो मात्र हामी चाहिँ नि खुलाइरहन चाहेको मात्र हो भनेर उसले टेरिटोरियल डिजाइन चाहिँ देखाएन, एम्बिसन देखाएन। उसले चाहिँ नि ट्रेड रुटको इन्ट्रेस्ट मात्र देखायो, पिलग्रिमेज रुटको इन्ट्रेस्ट मात्र देखायो। यसैले यो दुईटालाई फरक छ र भन्नु पर्यो कि नेपालले चाहिँ नि एक त कालापानीबाट इन्डियन फौजलाई फर्काउनु पर्यो, दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि त्रिदेशीय बिन्दु भएको हुनाले लिम्पियाधुरा भनेको त्रिदेशीय वार्ता गर्नु पर्यो, द्विपक्षीय वार्ता गरेर टुङ्गिने कुरा होइन। किनकि नेपाल चाइना बोर्डर एग्रिमेन्ट भएको बेला पनि बोर्डर पिलार जिरो कहाँ, यो जिरो पछि एक नम्बर आउँछ, लिपुलेखमाथि चाहिँ एक नम्बर पिलर छ, जिरो पोइन्ट पिलर गाड्ने, सडकमा पनि जिरो हुन्छ अनि एक आउँछ किलोमिटरको पिलर राख्ने भन्दाखेरि त्यो त्रिपक्षीय वार्ता हुन नसकेको हुनाले चाहिँ बोर्डर जिरो पोइन्ट चाहिँ राख्न नसकेको। त्यसैले अब त इन्डिया चाइनाको त्यत्रो राम्रो नजिक छ, यसो अर्काको जमिनमा बाटो खोल्ने एग्रिमेन्ट गर्छ भने पप्पैले चाहिँ नि त्रिदेशीय वार्ता गरिकन त्रिदेशीय बिन्दु सुल्झाउनलाई लाग्नु पर्यो, जिरो पोइन्ट चाहिँ गाड्नु पर्यो लिम्पियाधुरामा।
लिम्पियाधुरा चाहिँ जिरो पोइन्ट लिपुलेकमा भारतले बाटो बनायो होइन।
हो।
अब नेपालले अहिले जुन स्ट्रङली अहिले चाहिँ जुन प्रोटेस्ट गरेर डिप्लोमेटिक नोट पठाएको अवस्था छ, भारतले त भन्यो नि त यो त हाम्रो त पुरानो, यो नयाँ कुरा केही पनि होइन, 1954 देखि नै हाम्रो त यो ट्रेड छ, यहाँबाट ट्रेड हुन्थ्यो भनेर भारतका चाहिँ प्रवक्ताले भने नि त सर, यो कुरो के हो?
उसले 1954 को कुरा गर्छ, हामी त कुरा गर्छौँ वेस्टर्न मल्ल राजाहरू, जितारी खस मल्ल राजाहरू, जितारी मल्ल, ऐतारी मल्ल, काकुछन्द मल्लहरूदेखि लिएर त्यो लुम्बिनीमा आएर त्यो पिलरमा अर्को नाउँ थप्ने एकजना पश्चिमको राजा छ मल्ल, मल्ल।
मल्ल।
त्यो मल्ल राजाहरूको पालामा चाहिँ कालापानी भएर कैलाश मानसरोवर जाने लिपुलेक भएर त्यो चाहिँ नेपालको स्वामित्वमा थियो। त्यो बेला पनि हामीले चाहिँ जान दिया हो, तीर्थयात्रीलाई रोकेनौँ, इन्डियनलाई पनि चाइनिजलाई पनि त्यहाँ आउन दिएका थियौँ। भने इतिहासकै कुरा गर्ने हो भने 1954 भन्दा अगाडिदेखि त्यो त नेपालको थियो। पछि चाइनासँगको बोर्डर एग्रिमेन्ट हुँदा कहीँ चाहिँ उसले छोड्यो, कहीँ हामीले छोड्यौँ। त्यसपछि सिक्सटिजमा भएको चाहिँ बोर्डर एग्रिमेन्टले मात्र कैलाश मानसरोवर चाहिँ चाइनातिर पर्या हो।
कैलाश मानसरोवर पनि नेपालमै पर्थ्यो त?
थियो त। तपाईँले वेस्टर्न मल्लज भन्ने किताब उसले लेखेको, यो चाहिँ इटालीको ठुलो ओरिएन्टोलोजिस्ट हिस्टोरियन हो प्रोफेसर टुची, TUCCHI, professor टुचीको वेस्टर्न मल्लाज अफ नेपाल भन्ने किताब चाहिँ छ। त्यो त्यसलाई चाहिँ नि उसले त त्यो शिलापत्रहरू देखाएको छ, त्यो नेपालकै हो भनेर। नेपालको राजाले आदेश जारी गर्दाखेरि उत्तरतिर टिबेटन भाषामा, दक्षिणतिरको फर्केको शिलापत्रमा देवनागरीमा त्यहाँ चाहिँ जारी गरेको, पिलरहरू गाडेको, त्यो सबै प्रमाणसहित चाहिँ नि त्यो त नेपालको थियो भनेर आएको छ। त्यसैले 54देखि भन्ने कुरा चाहिँ त्यो त धेरै पछिको। एउटा अर्को कुरा के छ भन्दाखेरि मातृका प्रसाद प्राइम मिनिस्टर भएको बेलामा इन्डियाको मिलिट्री मिसन आयो 51मा। उत्तरी चेकपोस्टको 18 ठाउँमा इन्डियन मिलिट्री चेकपोस्टहरू बनायो, चौकी वायरलेस लिएर इन्डियन आर्मीको मान्छे बस्ने। अनि 69मा आएपछि नेपालले के भन्यो भन्दाखेरि हाम्रो सुरक्षाको लागि, सीमा सुरक्षाको लागि तिमीहरू बस्नु पर्दैन, हामी नै सक्षम छौँ, फर्क भनेर 69मा प्राइम मिनिस्टर कृष्णनिधि विष्टले राइजिङ नेपालमा अन्तर्वार्ता छापेर गेट आउट, त्यहाँबाट हट भनेपछि 17 ठाउँबाट फर्क्यो, 18औँ ठाउँ चाहिँ एउटा ठाउँ काला पानी लिपुलेकबाट फर्केन, आर्मी बसिरहेको। पहिले परराष्ट्र मन्त्री भइसक्या ऋषिकेश शाह।
ऋषिकेश शाह।
ऋषिकेश शाहलाई सोधेँ, ए शाहजी किन चाहिँ त्यहाँबाट नफर्किएको भनेको, मैले पनि राजालाई सोधेको, त्यहाँबाट त फर्केन सरकार, किन हो भन्दाखेरि 62को वारमा मार खाएर इन्डिया फर्क्यो। त्यसैले त्यो ठाउँ चाहिँ चाइनालाई वाच गर्न र छेक्नलाई आवश्यक छ, हामी केही समय हामीलाई बस्न देऊ भनेर मलाई रिक्वेस्ट गरेर चिठी पठायो। मैले चाहिँ हुन त केही समयलाई बस भनेर पर्मिसन दिया हो, बखेडा अहिले ननिकालौँ, केही समय रहन देऊ भनेर भन्यो, मलाई भनेर जवाब दियो। अनि मैले भनेको थिएँ, ए डाक्टर साहब, ऋषिकेशजी, त्यसो भयो भने त्यो त थप प्रमाण भयो नेपालको हो भन्ने कुरा। नेपालको नभएको भए नेपालको राजासँग पर्मिसन किन माग्छ? त्यो चिठी चाहिँ पब्लिकली चाहिँ देखाउनु पर्यो, त्यो नै एउटा थप प्रमाण चाहिँ नि हुन्छ। राइट टु इन्फर्मेसन हामी मिडियाको मान्छेले चाहिँ नि त्यो माग्नुपर्ने, त्यो एउटा अर्को थप प्रमाण आएको थियो। सुशील कोइराला प्राइम मिनिस्टर भएको बेलामा पनि फेरि चाहिँ मोदी चाइना गएर चाहिँ तिनीहरूले मोदी र चाइनाको राष्ट्रपतिको बिचमा सम्झौता भयो, त्यो बाटोबाट चाहिँ तीर्थयात्री लाने भनेर। त्यो भएपछि चाहिँ नि नेपालले प्रोटेस्ट लेटर दियो सुशील कोइरालाले, र त्यसले के गर्यो भन्दाखेरि चाइनाले जवाफ दियो, तिमीहरूको प्रमाण छ भने त हामी मान्छौँ, हाम्रो तिमीहरूको भूमि चाहिँ लिने हाम्रो उद्देश्य छैन र तिमीहरू इन्डियासँग सुल्झाउ यो कुरा, प्रमाण छ भने हामी रोक्यो उसले, त्यो कार्यान्वयन गरेन। अनि प्रमाण थप दिनु पर्यो भन्ने महसुस गरेर त्यो बेला चाहिँ नि एउटा आयोग बनायो, सूर्यनाथ उपाध्यायलाई संयोजक बनाएर 5 जनाको, त्यसमा आर्मीको जर्नल पनि एक्सपर्टहरू पनि राखेर, अनि त्यसले रिपोर्ट तयार गरेर विस्तृत अनेकौँ प्रमाणहरू जुटाएर यो नेपालकै हो भनेर। त्यो चाहिँ पनि चाहिँ के छ, गभर्मेन्टले बुझेर लियो, जनतालाई बताएन। म त अझ त्यो रिपोर्ट पनि प्रकाशित गर, जान राइट टु इन्फर्मेसन हाम्रो अधिकार हो नागरिकको, त्यो चाहिँ प्रकाशित गर। र त भन्छ अझ त्यसमा अझ थप थाप अहिले पछिल्लो कुराहरू सबै राखेर नेपाल सरकारले एउटा श्वेतपत्र जारी गर्नुपर्छ, यो कारणले यति यति प्रमाणले यो हाम्रो हो, त्यो युएनमा पठाउनुपर्छ, त्यो चाइनालाई, इन्डियालाई, हाम्रा अरू पाकिस्तानलाई, भुटानलाई, सबैलाई चाहिँ म्यानमारलाई पठाउनुपर्छ। इन्डिया र नेपालको जोइन्ट एउटा आयोग बनाएको थियो
इपिजी,
त्यसकोमा पनि बोर्डर प्रब्लम सल्भ गर र चाहिँ नि 50को ट्रिटी सान्दर्भिक भएन, नयाँ रिप्लेस गर नयाँ सन्धिद्वारा भनेर भनेको छ। अब त्यो त नेपालको मात्र रिपोर्ट होइन नि, इन्डियाकै एक्सपर्टहरूले चाहिँ नि भनेको कुरा, त्यो रले चाहिँ नबुझ, हामीले त्यो भूमि कब्जा गरेको ठाउँ छोड्नुहुन्न भनेर चाहिँ नबुझेको भन्दाखेरि त्यो हुँदैन। त्यो त नेपालले बुझेर लिनु पऱ्यो नि, पब्लिकले गर्नु पऱ्यो नि भन्दाखेरि इभन इन्डियन डिप्लोमेटहरूले चाहिँ नि कोसियारी जस्तो हाई लेभलको मान्छेले चाहिँ नि नेपालको पक्षमा आएको छ। दुई देशको हितमा छ नि, अर्काको भूमि सानो होस् ठुलो होस् सार्वभौम समानता हो, एकले अर्को भूमिको सम्मान गर्नुपर्छ, सभरेन्टी र चाहिँ टेरिटोरियल इन्टिग्रिटी, त्यो त मेन बेसिसै हो। यसैले सूर्यनाथ उपाध्यायको देखि लिएर पहिलेको जमानाका चाहिँ नि डकुमेन्टदेखि लिएर टुचीको किताबदेखि लिएर यति चाहिँ नि हिस्टोरिकल प्रमाणहरू छ, नक्साको प्रमाणहरू छ। अनि इन्डियाले पहिलो चाहिँ काम के गर्यो भन्दाखेरि कालापानी नै बोर्डर हो, रिभर हो भनेर नक्सा निकाल्यो बुच्ची गरेर। त्यो चाहिँ कार्टोग्राफिक एग्रेसन भन्छ डिप्लोमेटिकली, त्यो चाहिँ नक्सा अतिक्रमण हो।
ए, नक्सा अतिक्रमण,
नक्सा अतिक्रमण गर्यो। अनि नेपालले चाहिँ नि चुच्ची नक्सा निकाल्नु फेरि त्यसको जवाफ हो, काउन्टर चाहिँ त्यो नक्सा अतिक्रमणको लागि काउन्टर गर्ने काम चाहिँ नेपालले पनि गर्यो। भन्दाखेरि नेपालले लड्दै भर्दै आफ्नो पोजिसन राख्दै आएको छ, नेपालले कम्प्रोमाइज गरेको छैन चाहिँ आफ्नो हो भन्ने कुरा कन्टिन्युसली लागेको छैन। र विभिन्न मेथड हुन्छ नि, बोर्डर डिस्प्युट आउँछ, इस्युहरू आउँछ, तर त्यसको लागि चाहिँ प्रमाणहरूको सङ्कलन गर्ने, प्रमाणहरू प्रस्तुत गर्ने, आर्गुमेन्टहरू प्रस्तुत गर्ने, मध्यस्थताको लागि चाहिँ पनि कोसिस प्रस्ताव गर्ने, अब यस्तो गरेर सुल्झाउन सकिन्छ।
हजुर,
यो मध्यस्थता पनि गराउनुपर्छ। मेरो त तपाईँको मिडियाबाट सुझाव छ, बेलायतलाई मध्यस्थता बनाएर चाहिँ यो पश्चिमको सिमानाको बारेको समस्या सुल्झाउन खोज्यो भने सुल्झिन्छ। किनकि सुगौली सन्धि गर्ने त बेलायत हो नि, उसँग त प्रमाण छ, त्यो बेलाको नक्सा छ भने अब त्यो मेडिएसन मध्यस्थताको उपाय गर्नु पर्यो। त्यो पनि भएन भने त्रिदेशीय वार्ता गर्नु पर्यो। त्रिदेशीय वार्ताबाट पनि भएन भने इन्टरनेसनल कोर्टमा जानु पर्यो। जस्तै 9 वाम समूह मिलेर हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घलाई लेख्यो, त्यो सीमा अतिक्रमण भयो हाम्रो, युनाइटेड नेसनले फर्काइदियोस् भनेको 9 वाम समूहको संयोजकमै थिएँ त्यो बेला। त्यसमा चाहिँ नि उनीहरूले जवाफ लेख्यो, प्रमाणसहित तपाईँहरूको आफ्नो हो भन्ने पत्र पठाएकोमा धन्यवाद छ, हामीलाई जानकारी त भयो। अब तर यो विषय उठाउनको लागि नन गभर्मेन्ट तपाईँहरूको बडीले भनेर हुँदैन, गभर्मेन्ट लेभलबाट तपाईँको कुरा ल्याओस्, संयुक्त राष्ट्रसङ्घमा हामी उठाउँछौँ भन्यो। अनि नेपाल गभर्मेन्टलाई लिएर संयुक्त सेक्रेटरी जनरलले लेखेर पठाएको पत्र दियौँ र इनिसिएटिभ लियो भनेको सुतेर बसिरहेको छ। पहिलो पुस्तक पनि मैले लेखेँ, कालापानी हाम्रो किन हो भनेर नक्साको प्रमाणदेखि लिएर हिस्टोरिकल डकुमेन्टहरूको प्रमाणदेखि लिएर। यसैले प्रमाण जति हाम्रो छ, बल मिचाइ इन्डियाको छ। यसैले सबभन्दा फेल भएको कारणले अहिलेसम्म किन चाहिँ यो काम भएन भन्दाखेरि इन्डियन मिलिट्रीलाई त्यो अकुपेसनिस्ट फोर्सेसलाई त्यहाँबाट गेट आउट गर्न नसकेकोले। यसले वार्ता गर्नु अगाडि पहिले हट, संसारको चलन छ, पिस टक गर्नु पऱ्यो भने, बोर्डर टक गर्नु पऱ्यो भने 20 किलोमिटर फर्कने, आर्मी राख्न नपाउने। त्यसरी फर्काएर गऱ्यो भने यहाँकोलाई मिच्ने डिप्लोमेसी हुँदैन। गनबोट डिप्लोमेसीको सट्टा पिस नेगोसिएसन, फ्रेन्डली नेगोसिएसन, यो चाहिँ फ्रेन्डली डायलग, ट्रिपार्टाइट डायलग गर्नलाई अगाडि जानुपर्छ। र त्यति भएन भने मैले मेडिएसनलाई पनि छोड्नु हुँदैन। मेडिएसनबाट भएन भने इन्टरनेसनलाइज गर्नु पऱ्यो, इन्टरनेसनल कोर्टमा जानेदेखि लिएर अरू यी इन्डिया र पाकिस्तानको इन्टरनेसनल कोर्टमा गएर चाहिँ सुल्झाएको छ कतिपय कुरा, पानीका विवाद, सीमाका विवादहरू भने वर्ल्डभरिको चलन हो। अब नेपालले मात्र किन चाहिँ दबिएर हजुर सरकार भन्न जाने हो र भूमि हाम्रो, उनीहरू इन्डिया र चाइना अर्काको कोलोनी भएको बेलामा नेपाल इन्डिपेन्डेन्ट थियो भन्दाखेरि ऊ कसैको निगाहबाट चाहिँ नि त्यो सीमा निर्धारण भए होइन, फाइट गरेर रगत बगाएर कोरिएको सिमाना हो। यस हाम्रो पुर्खाले भन्दाखेरि त्यसलाई मिच्न कुनै हालतमा दिनु हुँदैन। नेपाल सरकारको फर्स्ट एन्ड फरमोस्ट ड्युटी भनेको to protect territorial integrity, to protect आफ्नो ल्यान्ड। यसरी यो त पहिलो कर्तव्य भएको हुनाले यो कर्तव्यको पुरा गर्नलाई डिफरेन्ट उपायहरू अप्नाएर लागि पर्नुपर्छ। टुच्चे नक्सा देखाउनलाई होइन, कार्यान्वयनको लागि हो। हामी लाग्छौँ, विभिन्न तहको वार्ता गर्छौँ, मध्यस्थता गर्छौँ, अन्तर्राष्ट्रियकरण गर्छौँ, भएन भने भनेरै लाग्नुपर्छ र समाधान नभएसम्म लाग्नेतर्फ बालेन सरकार लागोस्, मेरो त सुझाव छ।
एकदमै सर, हजुरले भन्नुभएको कुरा बडो चाहिँ एउटा सचित्र आउने खालको छ। मैले यहाँ अलिकति उठान गर्न खोजेको चाहिँ भारतले लिपुलेक पास हुँदै चाहिँ कैलाश जाने बाटो बनाउँदै गर्दा पनि हामीले डिप्लोमेटिक नोटहरू पठायौँ। भारतले कुनै चाहिँ रेस्पोन्स गरेको अवस्था थिएन। उसले आफ्नै हिसाबले आफ्नै क्लेम गरिराखेको छ। बाटो बन्यो, बाटो खुल्यो र उहाँहरूको चाहिँ अब यो चलिरहेको छ। हामीले अहिले पनि विरोध गरिराखेका अवस्था छौँ। नेपाल किन यति निरीह भयो यो म्याटरमा?
के भयो भन्दाखेरि निरीह भएको जनता र सबै पार्टीमा देशभक्त मेजोरिटीमा छ, नेताहरू बिकुवा छन्, कमजोर छन्, उसको आशीर्वादले मात्र सत्ता टिक्छ भन्ने त्यो दास मानसिकता छ। यसले गर्दाखेरि लागि पर्न नसक्या हो एउटा कमजोरी। दोस्रो मैले अघि पनि भने आर्मी हटाउनु पर्थ्यो, त्यो नसक्दाखेरि चाहिँ नि त्यो कब्जा गरेर बसेको छोड्न मानेन, लोभ गर्यो इन्डियाले लाइनको। तर के छ भन्दाखेरि पहिले पनि नाकाबन्दी गरेका बेला संविधान जारी गर्दाखेरि नेपाली युवकहरू खाऊ पियो मोज गरो गरेन, पेट्रोलको आधा आधा बोतल लिएर गएर इन्डियन एम्बेसी अगाडि प्रोटेस्ट गर्यो। पेट्रोल मागे पेट्रोल दिन्छौँ, तर चाहिँ नि हामी आफ्नो स्वामी भूमि दिँदैनौँ, हामी चाहिँ नि नाकाबन्दी सहँदैनौँ भनेर भन्दाखेरि अहिले पनि चाहिँ नि जेनजीको आन्दोलनले विदेश जान नपरोस् भनेको छ, राष्ट्रियतालाई बलियो बनाउने गरिकन चाहिँ अध्ययन अडान लिएको छ भने चाहिँ हामीले यसैले स्वाभिमानको पक्षमा राख्नु पर्यो र सबै पार्टीमा देशभक्तहरू चाहिँ एक हुनु पर्यो। सबै पार्टीमा घुसपेटमा अथवा चाहिँ दलालहरू छन् भने त्यसलाई नङ्ग्याउनु पर्यो, एक्ल्याउनु पर्यो। यसैले इन्टरनल स्ट्रगल भनेको ताबेदारवादी, लम्पसारवादीहरूलाई एक्सपोज गर्ने, देशभक्तहरूलाई अपलिफ्ट गर्ने, उनीहरूलाई ब्याकअप गर्ने, उनीहरूलाई हाई हाई भनेर अगाडि बढाउने, त्यो देश भक्तिपूर्ण अभियानले यो सीमा आफ्नो भूमि फर्काउन सकिन्छ, मलाई त विश्वास छ।
पहिला चुच्चे नक्सा थियो, फेरि बुच्चेमा आयो, अहिले हामी चुच्चेमा छौँ नि। यो ट्रान्जिसन अर्थात् यो जसरी चाहिँ चुच्चो हराउने प्रसङ्ग पनि त छ नि त। यो ब्लन्डर चाहिँ कोबाट भएको थियो वास्तवमा? यो पनि त एउटा खोजीको विषय हो नि सर।
हो, नगेन्द्र प्रसाद रिजाल भन्ने कमजोर प्राइम मिनिस्टर भएको बेलामा,
पञ्चायतकालमा
यो बुच्चे नक्सा त्यो बेला निस्किएको
होइन। एउटा प्रधानमन्त्री त्यो बेलाको राजाको चाहिँ डाइरेक्ट चाहिँ एउटा पावर भएको जमानामा एउटा प्रधानमन्त्री मात्रैले त्यो डिसिजन गर्न सक्छ नि त।
राजाको पञ्चायत जोगाउने उद्देश्यले चाहिँ इन्डिया नचिराउँ भनेर गरेको त त्यो बेला चाहिँ कालापानीबाट इन्डियन आर्मी किन फर्केन भन्ने कुरामा राजाले चाहिँ त्यो किन अनुमति दियो त्यहाँ बस्ने 18औँ पोस्टमा भन्दाखेरि त्यहाँ वेस्टर्न पेपरहरूले त्यो बेला अमेरिकाकै पेपरले लियो टु मेन्टेन चाहिँ पञ्चायत सिस्टम चाहिँ कम्प्रोमाइज गरे हो राजाले पनि। त्यसरी राजा महेन्द्रको सबै कुरा राम्रो छ भन्ने कुरा होइन, कालापानीमा कमजोरी देखाएको हो उसले। तर चाहिँ राजाले पनि आफ्नो भूमि चाहिँ अर्कालाई बुझाउन सक्दैन, उसले पनि टेम्पोररी दिएको हो भनेको छ, सधैँको लागि होइन। 69मा फर्काउन पनि लाग्यो चेकपोस्टबाट, एउटा बाँकी रह्यो, त्यो एउटा फर्काउने काम अब बालेन सरकारले गर्नु पर्यो त्यो पोइन्टबाट।
त्यति बेला 17वटा 18वटामा 17वटा फर्के, एउटा बाँकी छ, त्यो फर्काउने जिम्मेवारी अहिलेको सरकारलाई।
अहिलेको सरकारले हिस्टोरिकल लेगासी भन्छ नि, त्यसलाई करेक्सन गर्ने चाहिँ च्यालेन्ज अब आएको छ।
अहिलेको सरकारले, बालेन सरकारले जुन हिसाबले अहिले चाहिँ स्ट्रङली चाहिँ यो प्रोटेस्ट गरेर चाहिँ डिप्लोमेटिक नोट पठायो नि त, भारतको जवाब पनि आयो, फेरि नेपाल सरकारले भन्यो यो चाहिँ हाम्रै हो है, यसमा नो चाहिँ दायाँ बायाँ लेफ्ट राइट भनेर भनेको छ नेपाल सरकारले, बालेन सरकारले। यो कुरोलाई कसरी लिने सर, यो सरकारको स्ट्यान्डलाई?
सरकारको स्ट्यान्डलाई एप्रिसिएट गर्नुपर्छ। सरकारको स्ट्यान्ड बोल्ड छ, सरकारको स्ट्यान्ड चाहिँ नि हिस्टोरिकल्ली करेक्ट छ, चाहिँ नेसनल भ्यू पोइन्ट भ्यूले पेट्रोटिक छ, यो स्ट्यान्ड देशभक्तिपूर्ण छ। र चाहिँ नि बालेनको मैले अघि भने कि भनिनँ, ऊ चाहिँ नि मेयर भएर बसेको बेला पनि इन्डियन पार्लियामेन्टमा ग्रेटर इन्डियाको नक्सा राख्यो, जसको नेपालको लुम्बिनी लगायत धेरै भूभाग देखाएको, आफू अन्तर्गत देखाएको हुनाले उसले पनि ग्रेटर नेपालको नक्सा राखेर बस्यो आफ्नो सिटको माथि भने एउटा चाहिँ नि सिम्बोलिक चाहिँ गर्यो भने सीता इन्डियामा जन्मेको हो भनेर चाहिँ त्यहाँको फिल्मले लेखेपछि माफी माग्यो नेपालसँग, यो सीता नेपालकै जन्म छोरी हो र चाहिँ नि यो फिर्ता नलिएसम्म चाहिँ हामी इन्डियन फिल्म चल्न दिँदैनौँ भनेर यहाँ चाहिँ महानगरमा त इन्डियन फिल्म धेरै लामो समयसम्म रोकेको थियो भने उसको ब्याकग्राउन्ड पनि पेट्रोटिक छ यो सीमा सम्बन्धी कुरामा। अहिले पनि चाहिँ बोल्ली आएको छ, फरेन मिनिस्ट्रीको विज्ञप्ति पनि आएको छ, गभर्मेन्टको ले पनि निर्णय गरेरै दिया हो र चाहिँ नि यसैले दृढ छ र हामी चाहिँ नि यसमा हाम्रो अठोट चाहिँ छोड्दैनौँ भनेर भनेको छ भूमि फर्काउने कुरा। र मलाई लाग्छ फौज फर्काउन नसकेकोसम्म सीमाको कुरा चाहिँ नि टुङ्ग्याउने प्रोसेस सुरु गरेन भने ऊ नजान पनि सक्छ। उसको प्रायोरिटी चाहिँ नि ढोकभेट गर्न जाने होइन भनेको छ।
भारत भ्रमणको कुरा
र उसले अस्ति मिनिस्टरहरू के राजदूतहरूलाई बोलाएको बेला पनि सिम्बोलिकली जवाब दिएको छ। इन्डियन एम्बेसडरलाई फोटो खिच्न लगायो, उभ्याएर पछाडि चाहिँ नि चुच्चे नक्सा राखेर त्यो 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 धेरैले एप्रिसिएट गर्छ।
ओहो।
त्यसैले सिम्बोलिजम छ। यसैले मैले बालेनले चाहिँ राष्ट्रिय अडान छोड्दैन भन्ने लाग्छ, किनकि उसले सिम्बोलिकली त मेसेज दिइसक्यो नि, चुच्चे नक्सा भन्दा के लिम्पियाधुरासम्म हाम्रो हो भन्ने कुरा चाहिँ नि उसले सिम्बोलिकली जनाएको छ। र चाहिँ नि बालेनले यहाँ दलितहरूको लाई चाहिँ माफी मागेर यहाँ दलित महिलालाई क्याबिनेटमा पनि लग्यो, नारीहरूको पर्सेन्टेज लगा भन्दाखेरि बिहार र युपीमा त बालेनले गरे खै मोदीले गर्न सकेन भनेर आइरहेको छ। ओपन बोर्डर छ, जेनजी आन्दोलन त्यहाँ पनि उठ्ला युवाहरूको, त्यहाँको पनि राष्ट्रवादी होला। र त्यति मात्र अहिले केही इन्डियाको मिडिया ठुलो चाहिँ विज्ञहरूले भनेको छ, श्रीलङ्कामा इन्डिया विरोधी सरकार आयो, बङ्गलादेशमा आयो इन्डिया विरोधी, मालदिप्समा चाहिँ इन्डियन सेक्युरिटीलाई फर्कायो भने नेपालको भूमि चाहिँ नेपाल कब्जा गरेर बस्नु हुँदैन, फर्काऊ र नेपालकै सँग राम्रो समझदारी राख, पेल्ने कुरा होइन। इन्डियाको फरेन पोलिसी पनि चेन्ज गर्नु पर्यो। यदि बिग पावर स्ट्याटसमा लम्कन चाहन्छ भने नेबर्सहरूको कन्फिडेन्सलाई लिनुपर्छ। यसैले India needs new friendship framework with Nepal. त्यो फ्रेमवर्कको एउटा इम्पोर्टेन्ट कन्डिसन के हो भन्दाखेरि restore occupied territory from Kalapani र चाहिँ रेस्पेक्ट, सानो होस् ठुलो होस्, चाहिँ के छ भन्दाखेरि सबरेन इक्वेलिटीको सिद्धान्त मान्ने, टेरिटोरियल इन्टिग्रिटीको सिद्धान्तलाई चाहिँ रेस्पेक्ट गर्ने, त्यो गरिकन चाहिँ नि India as a hegemonic power होइन, India as a friendly power, equal Panchsheel मान्ने पावरको रूपमा चाहिँ नि हुनु पर्यो, जहाँ यस्तो आर्टिफिसियल क्लेम चाहिँ हुँदैन, हिस्टोरिकल फ्याक्टमा आधारित डायलगद्वारा समाधान गर्नुपर्छ, बेलायतलाई मध्यस्थता गराएर समाधान गर्नुपर्छ। उहाँ बुद्धिनारायणजीहरू उहाँ बेजिङ गएर पुरानो नक्सा लिएर आएकोमा पनि नेपालकै हो भन्ने देखाएको छ, उसमा
बेजिङको नक्सामा पनि नेपालकै
छ। र नेपाल चाइना बोर्डर एग्रिमेन्टमा पनि 0 पोइन्ट बाँकी छ, त्यो लिम्पियाधुरामा जिरो पोइन्ट हामी राख्नलाई वार्ता गर्नुपर्छ भनेर भनेको छ। त्यति मात्र होइन, जब बाटो बनायो नि इन्डियाले लिपुलेकमा, त्यो बेला चाहिँ नि एम्बेसडर खाली थियो, चार्ज डी एफेयर्स कार्यवाहक राजदूत थियो बेला बेजिङ।
लिपुलेक लिपु
फरेन मिनिस्ट्री पेकिङकोले त्यहाँको चाहिँ कार्यवाहक हाम्रो चार्ज डी एफेयर्सलाई बोलाएर के भन्यो भन्दाखेरि एकपक्षीय रूपले म त्यो विवादित क्षेत्रमा चाहिँ बाटो बनाउने, पुल बनाउने हुँदैन भनेर त्यो बेला चाहिँ नेपालको उसलाई चाहिँ त्यो क्षेत्रमा बाटो बनाएकोमा इन्डियाले त्यो हाम्रो असहमति छ, तिमीहरूको साथमा छौ, हटाऊ, त्यस्तो बन्द गर, त्यहाँ कन्स्ट्रक्सन भनेको छ भन्दाखेरि त्यो पनि रेकर्ड छ पुरानो चाहिँ भनेको छ।
चाइनाले त्यो भनेको छ।
यसैले चाइना नेपालले नै के गर्यो भन्दाखेरि त्यसलाई फर्काउनु नसक्या डिफ्याक्टो भएको हुनाले अहिले प्रफिट मेकिङ एप्रोचले मात्र चाहिँ नि त्यो बाटोको व्यापार खोल्या हो। बाटो त पहिलेदेखि कहिल्यै रोकेका छैन इतिहासमा, त्यो हामी रोक्दैनौँ, तर नेपालको अनुमति नलिकन जानु भएन नि त्यो ठाउँबाट। हो, नेपालको अनुमति बिना चाहिँ नि खुलाउनु भने चाहिँ नि त्यो नेपालप्रतिको अनादर हो नेपालको सिमानाको।
मोदीले यो कुरो बुझेका छैनन्। भारतका प्रधानमन्त्री मोदी जो लामो समयदेखि सत्तामा छन् नि, मोदीको चाहिँ स्ट्राटेजी के हो यसमा सर?
मोदीको कुरा के छ भन्दाखेरि अहिले बाटो खुल्यायो नेपालको भूमि हडपेर चाहिँ भने भोलि चाहिँ कैलाश मानसरोवर हिन्दूहरूको पवित्र हो, जैनहरूको पवित्र हो, बुद्धिस्टहरूको हो भनेर त्यहाँ पनि क्लेम गर्न बेर छैन। ऊ विस्तारवादी छ, किनकि नेपालसँग मात्र होइन नि, बङ्गलादेशसँग पनि विवाद थियो। त्यो बेला त कडा स्ट्यान्ड लिएर बङ्गलादेशले चाहिँ फर्काएको हो कतिपय भूमिहरू भने श्रीलङ्काको जाफ्ना एरियामा विवाद थियो, त्यो चाहिँ नि त्यहाँकोले श्रीलङ्काले स्ट्यान्ड लिया हो। काश्मीर इस्यु अहिले पनि इन्डियाको सुनिरहेको छैन भने उसको छिमेकीहरूसँग अरू कसैको छैन, इन्डियाको मात्र समस्या छ भने यो विस्तारवादी दृष्टिकोण भएको हुनाले यो समस्या छिमेकीहरूसँग उठ्या हो। यसरी इन्डियाले चाहिँ नि छिमेकीको विश्वास आर्जन गर्नको लागि ओरिजिनल आफ्नो ठाउँमा फर्क, अर्काको भूमिमा आँखा नगाड।